सत्य संवादको साथमा।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
नबिल ब्याङ्क, सँगै अघि।
हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ ईश्वर पोखरेल, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ नेकपा एमालेका, पूर्व उप प्रधानमन्त्री। सत्यको निकट पुग्ने गरी संवाद गर्ने मेरो प्रयत्न रहनेछ। नेकपा एमालेको नेतृत्व पंक्तिमा रहेका केही नेताहरूमध्ये ईश्वर पोखरेल लामो समयदेखि अकण्टक, अविचलित निरन्तरता दिइरहेको त्यस्तो नेता। तर पछिल्लो विकसित यसो राजनीतिक घटनाक्रम हेर्दा कता कता छायामा पर्दै गएको जस्तो पनि देखिन्छ। वरिष्ठ उपाध्यक्षको यसपछिको स्थान के हो भन्दा स्वभावैले त्यसपछिको पार्टीमा स्थान भनेको पार्टीको अध्यक्ष हो। तर नेकपा एमालेमा त्यस्तो अवस्था छ त? यी सहित समग्र राष्ट्रिय राजनैतिक सरकार, नेकपा एमालेको भूमिका, समग्रमा नेपालको राजनीतिमा वामपन्थी शक्तिको तागत, प्रमुख प्रतिपक्षी दल र समग्रमा नेपाली जनमा क्रमशः क्रमशः छाउँदै गएको निराशा र आक्रोश, यसले ल्याउन सक्ने परिणाम, यही वरिपरि केन्द्रित रहेर समग्र विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
अब म सिधै विषयमा कहाँबाट प्रवेश गरेँ भने तपाईँलाई म राम्रो बुझ्दछु लामो समयदेखि नै तपाईँको राजनीतिक यात्रा उस समयदेखि अहिलेसम्म अविचलित, अकण्टक, नेकपा माले एमाले जुन जुन समय जेसुकै होस् लेफ्ट मुभमेन्टमा तपाईँको त्यो ढङ्गको यात्रा देखा पर्दछ। तर पछिल्लो समयमा नेकपा एमाले भयो, पार्टी यो ठाउँमा पनि पुग्यो, भलै समग्रमा हेर्ने हो भने शक्तिशाली लेफ्ट मुभमेन्टको प्रमुख भङ्गालो पार्टीको रूपमा नेकपा एमाले देखिन्छ। संसदमा उपस्थित सङ्ख्या दोस्रो भए पनि समग्रमा जनमतको हिसाबले सबैभन्दा ठुलो तागतको रूपमा नेकपा एमाले छ। तर तपाईँ चाहिँ छायामा परे जस्तो देखिन्छ र विकल्पको कुरा गर्दा तदर्थको विकल्प अर्थात् सिधै भनौँ केपी ओलीजी अहिले अध्यक्ष हुनुहुन्छ। लामो समयदेखि चर्चा बजारमा के हुन्छ भने 3 वर्षपछिको महाधिवेशनले कसलाई अध्यक्ष बनाउला भन्दा फेरि ओलीजी भनेर चर्चा गर्छ। अनि ओलीजीको विकल्पको उत्तराधिकारी को होला, कसले सम्हाल्ला भन्दा प्राथमिकता ओलीजीको अर्कै र विद्यादेवी भण्डारी पनि त्यहाँ राजनीतिमा आउन खोजेको कैयौँ घटना, कैयौँ प्रमाणहरू त्यस्तो देखा पर्दछ। तपाईँ किन छायामा पर्नुभयो? मेरो कन्सर्न यो सायद आम कार्यकर्ता जन, नेकपा एमालेका कार्यकर्ता जनको पनि प्रश्न होला के तपाईँले लत्तो छोडिदिएको हो? कृपया।
धन्यवाद। मसित सम्बन्धित बनेर मसित गाँसिएका प्रसङ्गहरूलाई उठाएर तपाईँले जिज्ञासा राख्नुभयो। मैले यति बेला यो कार्यक्रममा आफूलाई नै धुरी बनाएर आफूलाई नै केन्द्रित गरेर धेरै कुराहरू भन्न कति मनासिब हुन्छ त्यो मैले यसो सोच्दैछु। तर एउटा साँचो कुरा के हो भने नेपाल कम्युनिस्ट पार्टीको खास गरी झापा आन्दोलन पछिको धारको म त्यो यात्री हुँ, त्यो पात्र हुँ। From day one to till now, पहिलो दिनदेखि अहिलेसम्म अविचलित अखण्डित, तपाईँले ठिकै शब्द भन्नुभयो, अविचलित अखण्डित र निरन्तर रूपमा जिम्मेवारीमा रहेर काम गर्दै आएको व्यक्ति हुँ।
उस दिनदेखि अहिलेसम्म
मैले कहिले जिम्मेवारीको भारी बिसाउन चाहिनँ, भारी फालिनँ। अनुकूलता मात्रै होइन, धेरै प्रतिकूलताहरू पनि आए। जितको कुरा मात्रै होइन, हारका कुराहरू पनि आए। प्रशंसाका कुरा मात्रै होइन, गालीका कुरा पनि आए। ताली मात्रै होइन, गालीको पनि कुराहरू आए। सम्मान मात्रै होइन, अपमानका कुराहरू पनि आए।
ती सबै कालखण्डलाई मैले फेस गरेको छु र म यो ठाउँमा आएको छु। अहिले म एउटा दुईचोटि निर्वाचित महासचिव भएँ। दुईचोटि निर्वाचित महासचिवपछि अब तेस्रो पटक हुने कुरा थिएन, त्यस कारणले म अहिले वरिष्ठ उपाध्यक्षको रूपमा छु। त मैले यो के भन्न खोजेको भने एउटा जिम्मेवारीले, सक्रियताले र आफ्नो क्रियाशीलताले नै मलाई यो ठाउँमा पुर्याएको हो। जहाँसम्म अब आउने दिनमा के हुन्छ भन्दा मैले कहिले विगतमा पनि म महासचिव हुने बेलामा पनि या अरू जिम्मेवारीको बेलामा पनि मैले कहिले मेरो के होला भनेर हिसाब किताब गरिनँ। मेरो कमजोरी भन्नुहोस्, लिमिटेसन भन्नुहोस्, मेरो विशेषता भन्नुहोस्, मेरो चरित्र भन्नुहोस्, म अहिले यो तपाईँको कार्यक्रम मार्फत के सार्वजनिक रूपमै भन्न चाहन्छु भने मैले आफूलाई कुनै ठाउँको धुरीमा राखेर यसमा मेरो हिसाब किताब के हुन्छ भनेर म कहिले चलिनँ। महासचिव हुने बेलामा पनि मेरो त्यही थियो, अरू कुरामा पनि मैले कुनै बेला नेकपा एमालेको सङ्गठन विभाग प्रमुख भएर चलाएँ, प्रचार विभाग प्रमुख भएर चलाएँ, सचिवालयको सचिव भएर मैले चलाएँ र दुईचोटि निर्वाचित महासचिव भएर चलाएँ। र यी सबै कुराहरू म फर्केर हेर्छु, कहिले आफूलाई मैले धुरीमा राखिनँ। म मेरो के हुन्छ, हिसाब किताब के हुन्छ भनेर जो कतिपय अहिले देखिन्छ या कतिपय व्यक्तिहरूमा त्यस्तो देखिन्छ, मैले कहिले त्यो उचित ठानिनँ। त्यो गर्नु पनि मेरो कमजोरी भन्नुहोस् या अब अहिले पनि म वरिष्ठ उपाध्यक्ष छु, मेरो परिभाषित जिम्मेवारी छ। त्यो परिभाषित जिम्मेवारीमा मैले सकेसम्म योग्यतापूर्वक भूमिका खेल्नुपर्छ भन्ने ठान्छु। मेरो कोसिस हुन्छ। म कति योग्यतापूर्वक खेल्न सकेँ, सकिरहेको छु छुइनँ, त्यो आफ्नो ठाउँमा छ, तर मेरो हमेसा कोसिस भनेको यही रहन्छ। र जहाँसम्म अरू कोही आउनुहुन्छ, अब पार्टीभित्र के हो भने हामी प्रतिस्पर्धामा विश्वास गर्छौँ। सक्रियता, चारवटा कुरा भन्छु, सक्रियता, पहलकदमी, प्रतिस्पर्धा र श्रेष्ठता। यदि सक्रियता देखाइँदैन, पहलकदमी लिइँदैन, प्रतिस्पर्धामा अगाडि आउन कोसिस गरिँदैन र प्रतिस्पर्धाद्वारा श्रेष्ठतालाई स्वीकार गर्ने कुरा मानिँदैन भने हामी कसरी नेकपा एमालेको नेता कार्यकर्ता हुन्छौँ?
तर तपाईँको अबको सायद स्थान त एउटा हामी सामान्य रूपमा बाहिरबाट हेर्दा तपाईँ वरिष्ठ उपाध्यक्ष, अबको तपाईँको स्थान भनेको पार्टीको सायद अध्यक्ष हुनुपर्थ्यो। तपाईँ त्यो चर्चामा हुनुहुन्न, कहाँनिर त्यो समस्या छ? तपाईँले आफूलाई त्यसका लागि योग्य नठानेर त्यो ढङ्गले तपाईँ कुनै सक्रियता दर्शाइरहनु भएको छैन, पार्टी कार्यकर्ता माझमा त्यो ढङ्गले सन्देश प्रवाह गरिरहनु भएको छैन, के कारणले कता कता तपाईँको स्थान हो यसपछिको भनेर त्यो चर्चा हुने गर्दैन?
यसमा मैले अघि पनि भने, आफ्नो परिभाषित जिम्मेवारीमा आधारित हुनुपर्छ। यो चर्चा आउनको लागि, चर्चित हुनको लागि, चर्चित भएर देखाउनको लागि म त्यसमा रुचि राख्दिनँ। मेरो एउटा मान्यता के छ भने आफ्नो परिभाषित काममा सकेसम्म योग्यतापूर्वक भूमिका खेल्नुपर्छ। म अहिले पार्टीको पोलिसी एन्ड रिसर्च इन्स्टिच्युटमा त्यसको म प्रमुख छु।
नीति प्रतिष्ठान
त्यो नीति अध्ययन तथा अनुसन्धान प्रतिष्ठान, त्यसले हाम्रा कतिपय पोलिसी रिसर्चसित सम्बन्धित कामहरू गर्न प्रारम्भ गरेका छ। त्यसले अझै गति राम्ररी समात्न बाँकी छ। यो भर्खर प्रारम्भ गरेको हो पोलिसीसित रिलेसन। म नेपाल कम्युनिस्ट आन्दोलनको इतिहास लेखनको जो एउटा टिम बनेको छ त्यसको संयोजक छु, यो नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास लेखन सम्बन्धी। त म आफ्नो परिभाषित जिम्मेवारीमा जुन जिम्मेवारीहरू पुरा गरिरहेका विषयलाई अहिले एकदम हाइलाइट यस्तो यस्तो आज बैठक बसेर यो गर्यो भनेर भनिरहने विषय पनि भएन, ती आन्तरिक रूपमा गर्नुपर्ने कामहरू पनि हुन्छन्। त्यस कारणले म यसमा छु। अब जहाँसम्म अब यसमा धेरै फ्याक्टरहरू देखिने, धेरै फ्याक्टरहरू देखिने
चर्चित हुनका लागि चर्चा रुचाउनुहुन्न तपाईँ, तर नेपाली जुन समाज छ अब अहिले त सस्तो लोकप्रियताका कुराहरू छन्, चर्चा बढी चर्चित भएपछि सबै चिज प्राप्त हुने अवस्थामा मुलुक प्रवेश गरेको छ।
होइन होइन चर्चा त्यही त, तर मलाई चाहिँ अलि त्यस्तो लागिहाल्दैन। चर्चा चाहिन्छ, आवश्यक छ, आफ्नो परिचय चाहिँ धेरैभन्दा धेरै ठाउँमा पुगोस् भनेर सोच्नु त पर्छ, तर त्यो चाहिँ वाञ्छित ढङ्गले नै गर्नुपर्छ, अवाञ्छित ढङ्गले गर्नु हुँदैन। आफ्नो योग्यतापूर्वक परिभाषित काममा केन्द्रित भएर चर्चा आर्जन गर्नुपर्छ, यसले नै तपाईँलाई माइलेज दिन्छ, त्योभन्दा फरक ढङ्गले जानु हुँदैन भन्ने म ठान्दछु। अब फेरि पार्टीभित्र कस्तो हुनु होला भने यो ब्युरोक्रेसीमा पदोन्नति भए जस्तै तपाईँहरू हामी सबैलाई सजिलो हिसाब किताब त्यस्तो लाग्छ।
एकपछि अर्को क्रमशः पदोन्नतिको
म सेक्सन अफिसर, उपसचिव, सहसचिव, सचिव, मुख्य सचिव भने जस्तो, तर होइन अलिक हार्ड वर्ड प्रयोग गर्नुभयो, कब्जा होइन कि राजनीतिमा कहिलेकाहीँ त्यो क्रम टुट्छ पनि, नहुन पनि सक्छ होइन, त्यो धेरै फ्याक्टरले काम गर्छन्।
राजनीतिमा चाहिँ कब्जा जमाउने त्यस्तो हुँदैन।
त पोलिटिक्स चाहिँ कस्तो भन्नु होला भने यो म्याथमेटिक्स जस्तो होइन, 5 तिया 15, म्याथमेटिक्समा एभ्रिवेयर 15, 5 तिया 15 होइन। जियोमेट्रीमा समबाहु त्रिभुज विषमबाहु त्रिभुजका एङ्गलहरू उही हुन्छन्। केमिस्ट्रीमा H2O water everywhere, जहाँसुकै जानुहोस् त्यही हुन्छ। तर पोलिटिक्समा 5 तिया 15 नभएर कहिलेकाहीँ 5 तिया 19, 5 तिया 20, 5 तिया 12, 10 पनि हुनसक्छ। किन हुनसक्छ भन्दा पोलिटिक्स भनेको सोसल साइन्स हो। सोसल साइन्स भन्नाले सोसाइटीका डिफ्रेन्ट टाइप अफ कन्ट्राडिक्सन्स प्रकट हुने ठाउँ हो यो। केही देखिने नदेखिने तमाम चिज प्रकट हुन्छन् यहाँ भन्दा ती विभिन्न फ्याक्टरले इन्फ्लुएन्स गर्छ। यो चिजलाई मान्नु पर्यो।
समय महत्त्वपूर्ण हुन्छ कतिपय सवालमा र राजनीति सम्भावनाको खेल, जुन बेला जे पनि हुन सक्ने कुरा भयो।
समय महत्त्व, अब सम्भावनाको खेल। फेरि एउटा मैले चाहिँ के बुझ्छु भने को मान्छे कुन पदमा पुग्छ भन्ने तिनवटा कुराले निर्धारण गर्छ। त्यो तिनवटा कुरामा पहिलो कुरा के हो भने त्यस बेलाको त्यस क्षणको आवश्यकता के हो, देशभरिका कार्यकर्ताहरूको अथवा त्यो दायराका कार्यकर्ताहरूको के माग छ, देशभरिको आवश्यकता, त्यो दायराको आवश्यकता के हो, माग के हो र उसको चाहना के हो, यस आधारमा भर पर्छ। त्यत्तिकै चाहेर मात्रै पनि हुँदैन, त्यो सबै कुराहरूको संयोजनबाट मात्रै हामीले जुन वाञ्छित कुराको बारेमा सोचेका हुन्छौँ त्यो प्राप्त हुन्छ। त्यस कारण यसलाई सोझो हिसाबले एकदम यो ब्युरोक्रेटिक एउटा प्रक्रियाबाट यसबाट यो, यसबाट यो, यसबाट यो भन्ने खालको कुरा दुनियाँमा कहीँ पनि हुँदैन पोलिटिक्समा। हो, हुन पनि सक्छ तर हुन्छ नै भन्ने छैन। किनभने पोलिटिक्स सोसल साइन्स हो, सोसाइटीका डिफ्रेन्ट टाइप अफ कन्ट्राडिक्सन प्रकट हुने ठाउँ हो। देखिने नदेखिने, भित्रका बाहिरका, वाञ्छित अवाञ्छित अन्तर्विरोधहरू मुठो परेर प्रकट हुने ठाउँ पोलिटिक्स हो। त्यहाँनिर कुन अन्तर्विरोध कहाँ कसरी प्रकट भएको हुन्छ त्यसले प्रभाव पार्छ।
एक प्रश्न चाहिँ मैले अलि तपाईँलाई यो प्रश्न आओस् जवाफ भन्ने हिसाबले नै उठान गरेँ। तपाईँ आगामी दिनमा पार्टी अध्यक्षका लागि दाबी गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने मेरो आशय।
यो दाबी प्रति दाबीको कुरा भन्दा पनि जस्तो मैले अघि तिनवटा कुरा भने, एउटा आवश्यकता के हुन्छ, परिस्थिति कस्तो हुन्छ, देशभरिका कार्यकर्ताहरूको माग के हुन्छ, त्यो कुरालाई ख्याल नगरिकन त्यत्तिकै म घोषणा गरिदिएँ, मेरो उम्मेदवारी घोषणा गरिदिएँ भन्ने कुरा हुन्छ र त्यो हुँदैन, किनभने त्यसले पार्टी र आन्दोलनलाई फाइदा गर्दैन।
तथापि यो पछिल्लो समयमा यो विषय पनि जोडिनु सान्दर्भिक हुन्छ भन्ने मैले ठाने। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा चलायमान हुन खोजे जस्तो र नेकपा एमालेमा पुनः सक्रियता दर्शाउने प्रयत्नमा लागेको कैयौँ सञ्चार माध्यमहरू यसो चर्चा परिचर्चा हुन थालेको छ। उहाँको भूमिकाबारे तपाईँ चाहिँ के धारणा राख्नुहुन्छ पार्टीको वरिष्ठ उपाध्यक्षको हैसियतले? किनभने उहाँ पनि पूर्व उपाध्यक्ष पनि हो पार्टीको, नेकपा एमालेको।
मैले यसमा मेरो के भनाइ छ भने उहाँसित मैले कुनै त्यसमा ठोस ढङ्गले छलफल त गरेको छैन, बुझ्न पाएको छैन। तर म सिम्पली के जवाब दिन्छु यसमा भने कतिपय ठाउँमा जिज्ञासा आउँछन्। जस्तो भनौँ कोही मान्छे हिजो जुनसुकै पदमा होस्, तिन चारवटा कुरा ख्याल गर्नुपर्छ। राज्यको संविधानले उसलाई अनुमति दिन्छ कि दिँदैन, एक। सम्बन्धित दलको पार्टी दलको विधानले उसलाई अनुमति दिन्छ कि दिँदैन, दुई। तेस्रो कुरो चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिसहरूले के कुरालाई इस्ट्याब्लिस गरेका छन्, तिन। चौथो कुरो त्यो सम्बन्धित दलका आम कार्यकर्ताहरूको चाहना छ कि छैन, 4। र पाँचौँ कुरा भनेको के हो भने सम्बन्धित व्यक्तिको चाहना कुन किसिमले प्रकट हुन्छ, मैले दोहोऱ्याउनु पर्दैन भने होइन। त म के भन्न चाहन्छु भने आउनुहोस् आउनुहोस् आउनुहोस्, नआउनुहोस् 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 भन्ने विषय हो र यो हुन्छ र? त्यसो गर्न मिल्छ र? के राज्यको संविधानले के भन्छ, पार्टीको विधानले के भन्छ, अन्तर्राष्ट्रिय प्र्याक्टिसले के भन्छ, र सम्बन्धित व्यक्तिको चाहना देशभरिका कार्यकर्ताहरूले के भन्छन् र सम्बन्धित व्यक्तिको चाहना के हो? सम्बन्धित व्यक्तिको चाहना सार्वजनिक भएपछि मात्रै क्रिया प्रतिक्रियाको अर्थ रहन्छ, नत्र भने त्यत्तिकै अहिले
तथापि यो चर्चाको विषय बनिरहेको छ नेपाली समाजमा, सञ्चार माध्यमहरू।
होइन, ठिक छ। अब चर्चा होइन, त्यही त चर्चाको विषय बनाएको छ, त्यो चर्चाप्रति मेरो प्रतिक्रिया यो हो।
त यो अहिलेको यसो पछिल्लो राजनीतिक घटनाक्रम हेर्दा नि नेकपा एमाले विगतको चुनावलाई ख्याल गर्ने हो भने सबैभन्दा ठुलो यस मानेमा कि बढ्ता मत यसलाई प्राप्त, समानुपातिको मत हेर्ने हो भने सबैभन्दा ठुलो दलको रूपमा यो रह्यो। सङ्ख्याको हिसाबले काङ्ग्रेसको संसदमा सबैभन्दा ठुलो दलको रूपमा उपस्थिति छ। तर आम मानिसमा अहिले पनि के खालको धारणा छ भने जुन ढङ्गले नेपालका राजनीतिक दल र त्यसका नेतृत्व पङ्क्तिका मानिसहरू गतिविधि गरिरहेका छन्, थेगिने विषय उप, तदर्थमा रहने विषय उप प्रश्न उठाइरहेका छन्, यसरी पनि चल्छ, राज्य सञ्चालन यसरी गर्ने हो, यस मानेमा कि भ्रष्टाचारको कुरा जोडिन्छ, विदेशीहरूको बढ्ता चलखेलको कुरा जोडिन्छ र दलहरूबीच कैयौँ सवाल उप विमति र सर्वसम्मत नेतृत्वको अभावका कुराहरू आउँछन्। यसले मानिसमा चरम फ्रस्ट्रेसन, असन्तुष्टि, अर्थात् यसले कता कता विद्रोहका लागि मलजल गरिरहेको र अर्को खाले परिस्थिति सिर्जना गर्ने कोसिस भइरहेको जस्तो अर्थ लाग्छ। तपाईँको एउटा अनुभवले, तपाईँ किनभने महत्त्वपूर्ण जिम्मेवारीमा सरकारमा पनि रहनुभयो र एउटा पार्टीको महत्त्वपूर्ण जिम्मेवारीमा पनि हुनुहुन्छ, यस हिसाबले हेर्दा नि यो प्रश्न किन उठिरहेको छ?
यसमा केही फ्याक्टरहरूले काम गरेको छ। जस्तो के भने पहिलो कुरो त यो परिवर्तन जुन नेपालमा परिवर्तन भयो यो 62-63को आन्दोलनपछि, यो सिम्पली एउटा सरकार परिवर्तन मात्रै थिएन, प्रणालीमा भएको परिवर्तन थियो, सिस्टममै परिवर्तन भएको थियो। त सिस्टममा परिवर्तन भयो, त्यो राजनीतिक घोषणाबाट भयो, तर त्यो घोषणालाई जस्टिफाइड गर्नको लागि, टिकाउनको लागि, अड्याउनको लागि हाम्रा त्यस अनुरूपको पोलिसीहरू, त्यस अनुरूपको नीति, विधि, संरचना, आचरण त चाहियो। त यो चाहिँ कुनै एउटा राजनीतिक घोषणा जस्तो सहज ढङ्गले इमिडिएट त भइहाल्दैन। त्यो राजनीतिक घोषणा अनुरूप नीतिमा परिवर्तन, विधिमा परिवर्तन, संरचनामा परिवर्तन र सम्बन्धित पक्षहरूको आचरणमा परिवर्तन चाहिन्छ। यो परिवर्तन नहुने बित्तिकै कन्ट्राडिक्सनहरू देखा पर्छन्, अन्तर्विरोध देखा पर्छन्। अहिले भएको कुरा एउटा त्यो पनि छ, किनभने प्रणालीमा परिवर्तन त भयो, सिम्पली सरकारमा मात्रै थिएन। त यो प्रणालीमा भएको परिवर्तनलाई जस्टिफाइड गर्ने सङ्गतिपूर्ण नीतिहरू, सङ्गतिपूर्ण विधिहरू, सङ्गतिपूर्ण संरचनाहरू, सङ्गतिपूर्ण आचरण, यो चेन्जिङ कन्टेक्स्टमा यो त चाहियो हो। एउटा ग्याप यहाँ छ, यो ग्याप छ होइन। जस्तो भनौँ हामीले कतिपय पोलिसी चेन्जिङ कन्टेक्स्टमा पोलिसीलाई अपडेट गर्नु पर्यो, ऐन कानुनलाई अपडेट गर्नु पर्यो, संरचनाहरूलाई अपडेट गर्नु पर्यो र आफ्नो आचरणलाई सम्बन्धित सम्बद्ध पक्षको आचरणलाई पनि परिवर्तन गर्नु पर्यो। यदि त्यो अपडेट नगर्ने हो भने त थाम्न त कठिन हुन्छ। हो, त्यो अन्तर्विरोध पनि अहिले प्रकट भएको हो एउटा कुरो।
यसको दोषीको राजनीतिक नेतृत्व कि प्रशासनिक वा अरूको?
त्यही त यसमा यस्तो नि, अब यसमा केस वाइज केलाउनुपर्छ। यो सोलो डोलो उत्तर दिएर यसमा राजनीति मूलत जिम्मेवारी लिँदा त पोलिटिकल लिडरसिपले परिवर्तन भए अनुरूप छिटो छिटो आफूलाई त्यस अनुरूपको सामर्थ्य आर्जन गर्न नसक्नु कमजोरी हो, त्यो आफ्नो ठाउँमा छ। तर एउटा कमजोरीको यो ग्याप छ। यो प्रणालीमा भएको परिवर्तनसित सङ्गतिपूर्ण ढङ्गले नीतिमा, विधिमा, संरचनामा, आचरणमा परिवर्तन हुन नसक्नाले पैदा भएको अन्तर्विरोध प्रकट भएको हो।
त 17 वर्ष भयो पछिल्लो परिवर्तन भएको, त त्यो के सच्याउनै पर्ने कि फेरि त्यो यो नेतृत्वले के सच्याउँछ भनेर मान्ने हो, जस्तो यहाँ आफै जिम्मेवारीमा हुनुहुन्छ?
त्यही त बुझेँ मैले, बुझेँ होइन, मैले भन्न खोजेको यसको कारण त्यो होइन। अब 17 वर्ष भन्नुभयो जुन तपाईँले 17 वर्ष त भयो, तर अनि दोस्रो पनि म भन्दैछु कमजोरी हामीले जुन, म फ्रेङ्कली तपाईँसित यो प्रोग्राममा भन्न चाहन्छु, हाम्रो संविधान नयाँ त हामीले जारी गऱ्यौँ, जारी गरेको नयाँ संविधानमा केही प्रब्लमहरू छन् कि?
कृपया कृपया,
फेरि संविधानको बारेमा यो दस्तावेज असंशोधनीय र अपरिवर्तनीय त होइन, संशोधनीय परिवर्तन चाहिन्छ, 2/3 बहुमत चाहिन्छ।
तर अलिक कठोर प्रयोग, दुई तिहाई बहुमत चाहिन्छ संशोधनलाई।
अब समस्या के हो भने मलाई फ्रेङ्कली भन्नुहुन्छ भने मेरो वैयक्तिक विचार हो
कृपया सुनाउनु,
यो अहिलेको निर्वाचन प्रणाली त्रुटिपूर्ण छ।
अर्थात् कुन समानुपातिक अथवा जो
त्यही त जुन ढङ्गको छ नि, यो सामान्य विशेषै अवस्था भयो भने कुनै दलले बहुमत ल्याउन सक्ला, विशेषै अवस्था भयो भने, जो अन्य नत्र भने बहुमत नआउन सक्ने।
अन्यथा एक दलको आउँदैन।
त पोलिटिकल इनस्टेबिलिटीका भ्रूणहरू यही छन्।
राजनीतिक अस्थिरताको मूल कारण यही संविधानभित्र छ।
मेरो भ्रूण कारण त्यो निर्वाचन प्रणालीसित यो समस्या छ भन्ने मलाई लाग्छ। यो मेरो व्यक्तिगत विचार हो, पार्टीको संस्था
यसको अर्थ संशोधनका लागि यो छलफलको विषय जरुरी छ पार्टीभित्र।
विषय हुनसक्छ, छलफलको विषय हुनसक्छ, तर यो कुनै एउटा पार्टीले गरेर मात्रै होइन। संविधान संशोधनको लागि पनि संविधानमै गरिएको किटानी व्यवस्थालाई फलो गर्नु पर्यो, होइन त? राजनीतिक दलहरूको सहमतिबाट छलफल गरेर 2/3 बहुमतबाट मात्रै संशोधन हुनसक्छ, अरू त हुँदैन। तर मलाई भन्नुहुन्छ भने यो चाहिँ यो एज एन इन्डिभिजुअल मलाई के लागेको छ भने यो निर्वाचन प्रणालीले राजनीति अस्थिरतालाई सिर्जना गरेको छ। यो राजनीति अस्थिरताका कारणले आर्थिक विकास र समृद्धिमा बाधा, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताका मुद्दाहरूलाई ठिक ढङ्गले उठाउन नसक्ने परिस्थिति, सामाजिक सद्भावलाई खलबल्याउने कुरा, यो त्यसलाई मलजल गर्छ यसले भन्ने मलाई लाग्छ। किनभने पोलिटिकल इन्स्टेबिलिटी हुने बित्तिकै, अस्थिरता हुने बित्तिकै यसले के गर्ने भयो भन्दा वास्तवमा जारी रहेका जति पनि कुराहरू छन् अघि मैले भने ती चिजहरू ओझेलमा पर्छ। सरकार टिकाउने, सरकार थाम्ने, सरकार गिराउने, यही धन्दामा रहने भयो। त्यस कारणले पनि जुन अघि मैले पहिलो प्रसङ्गमा भने जे चिजमा फोकस हुनुपर्ने ती फोकस हुन नसक्ने स्थिति पैदा हुन्छ। र यो चिजमा म त भन्छु सबै इन्क्लुडिङ युएमएल सबै राजनीतिक दलहरूले यो निर्वाचन प्रणालीको बारेमा सोच्नुपर्छ भन्ने लाग्छ।
सर, नेपालको राजनीतिक परिवर्तनको यसो इतिहास केलाउँदा 46 सालदेखि यहाँसम्म आउँदा 35 वर्ष लगभग भएछ। त्यो 35 वर्षको कालखण्डमा कहिले राप्रपावालाहरू पनि प्रधानमन्त्री भए, सूर्यबहादुर, लोकेन्द्रबहादुर चन्दहरू पनि भए। यो 35 वर्षको क्रममा राप्रपावालाहरू पनि सामेल रहे मन्त्रीमण्डलमा, राजाले एक्लै पनि गरे र उनी होतिए पनि। तर मूलत कि काङ्ग्रेस कि कम्युनिस्ट यो 34-35 वर्षमा निरन्तरता दिइरहेका छन्। तर देशको समग्र अवस्था हेर्दा यसो मन अमिलो हुने कुरा नि, नेपालीको जीवनस्तर पनि तुलना गर्दा दक्षिण एसियाली मुलुकहरूसँग तुलना गर्दा अफगानिस्तानभन्दा चाहिँ हामी उछिनेका छौँ उसलाई चाहिँ, तर अरू दक्षिण एसियाली मुलुकले हामीलाई उछिनेको छ। हामी परिवर्तन त गऱ्यौँ तर हामीलाई उनीहरूले उछिनेका छन्। बेरोजगार दर त्यही अवस्थामा छ, उद्योग धन्दा व्यापार व्यवसाय समग्रमा चौपट अवस्थामा छ। त यसले जुन मानिसमा आक्रोश पैदा गरिरहेको छ नि, त थेगिन्छ त यो कहाँनिर समस्या छ? काङ्ग्रेस भन्छ कम्युनिस्टलाई दोष दिन्छ, कम्युनिस्टहरू भन्छन् काङ्ग्रेस समस्याको सर्जक, र कैयौँ सवालमा बाह्य शक्तिले हामीलाई खेलाइरहेको छ, विदेशीहरूको बढोत्तरी र प्रभाव छ, त्यसका कारण समस्या छ। प्रशासन भन्छ राजनीतिक मानिसहरूको बढी हस्तक्षेप छ। यी सब यावत यावत एक अर्काबीच आरोप प्रत्यारोपको अवस्थामा नेपाली समाज गुज्रिरहेको छ। मूलत कहाँनिर अर्को खाले समस्या कहाँ छ जसका कारण यो हविगत हाम्रो छ?
होइन, यसमा अलि बसेर समीक्षा गर्नुपर्ने आवश्यकता छ होइन। समीक्षा नगरिकन आरोप प्रत्यारोपको हिसाबले मात्रै हुँदैन। मैले अघि बताइहालेँ, यो राजनीति अस्थिरताको जुन क्रम सुरु भएको छ, यो राजनीति अस्थिरताले तपाईँले जे जे समस्याहरू भन्नुभयो, आर्थिक विकास र समृद्धिमा बाधा पुगेको छ। उदाहरण भनौँ न, अब केपी ओलीले नेतृत्व गर्नुभएको बेलामा आर्थिक विकास र समृद्धिका केही कुराहरू भन्छु। उहाँले मुलुकलाई औद्योगिकरण गर्नुपर्छ भनेर 7वटा प्रदेशमा विशाल औद्योगिक क्षेत्रहरू निर्माण गर्ने कुराको घोषणा गर्नुभयो, काम प्रारम्भ गर्नुभयो, बजेटरी व्यवस्था पनि, त्यही बजेटको व्यवस्था पनि गर्नुभयो। 753वटा पालिकामा औद्योगिक ग्राम बनाउने कुरा गर्नुभयो, किनभने रोजगारी सिर्जना गर्नुपर्छ, यहीँका उत्पादनहरूलाई व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले गर्नुभयो। तर त्यो चिजले पछि जुन खालको एउटा गठबन्धन बन्यो, अस्वाभाविक गठबन्धन, त्यो गठबन्धनले नेतृत्व गरिसकेपछि त्यो स्थिति त रहेन। कृषिको बारेमा त्यसको कृषिलाई आधुनिकीकरण र व्यवसायीकरण गर्नुपर्छ भनेर भूमि आयोग बनाएर व्यवस्थित ढङ्गले कामको थालनी गरिँदै थियो। त्यो चिज निष्कर्षमा नपुग्यो, अहिले अलपत्र पऱ्यो, त्यो बिल्ली बाटो हो। पर्यटनको क्षेत्रमा या ऊर्जाको क्षेत्रमा के के कुरामा कसरी फोकस गर्ने भनेर त्यो चाहिँ कार्ययोजना बनाएर प्रारम्भ भएको थियो। पूर्वाधारमा खास गरी भौतिक पूर्वाधार र शिक्षा र स्वास्थ्यको क्षेत्रमा के गर्नु, एकै दिनमा 396वटा अस्पताल शिलान्यास गरेर कामको प्रारम्भ भयो। सबै ठाउँमा चाहिँ स्वास्थ्य चाहिँ सेवा चाहिँ सहज बनाउनुपर्छ भनेर स्वास्थ्य बिमाका कुराहरू प्रारम्भ भए। तर मैले के भन्न खोजेको भने ती त होइन, त्यो भए त्यही त त्यसपछि त भयो, जे दुर्दशा हुनुपर्ने थियो त्यो त भयो।
ती स्वास्थ्य चौकीहरू त गाईगोठको रूपमा रूपान्तरित भएको छ भन्छ नि त।
मेरो भनाइ के मात्रै हो भने राजनीति अस्थिरताले मुलुकको आर्थिक विकास र समृद्धिलाई बाधा पुर्यायो एक। दोस्रो कुरा राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको मुद्दा चाहिँ हामी दुईतिर यस्ता छिमेकीहरूको बिचमा छौँ। भारत दक्षिणमा, पूर्वमा, पश्चिममा भारत छ। संसारको सबैभन्दा ठुलो जनसङ्ख्या भएको, धेरै जनसङ्ख्या भएको देश भारत, 1 अरब 43-44 करोड कति छ होइन, र बोर्डर खुला छ। अब भारतसितको हाम्रो यस्तो सम्बन्ध, उत्तरतिर चीन 1400 किलोमिटरको बोर्डर भएको संयोगले हिमालको पर्खाल खडा छ। संयोगले हामी 2 करोड चान्चुन 92 लाख छौँ। चान्चुन भनेको 15-20 लाख 25 लाख मान्छेहरू बाहिर छन्, युवाहरू। त यस्तो देशमा हामी बसेका छौँ, हाम्रो बोर्डरको बेठेकान छ, खुला छ। भनेपछि त अब यो जियो पोलिटिकल सेन्सिटिभिटीप्रति नेपालका पोलिटिकल पार्टीहरू सिन्सियर हुनुपर्छ कि पर्दैन, यो सेन्सिटिभिटीलाई ठिक ढङ्गले बुझ्नुपर्छ कि पर्दैन। अब सबै कुरा बदल्न सकिन्छ, छिमेकी बदल्न सकिँदैन। लडाइँ गर्ने कुरा गरे होइन, हिजो लडाइँका कथाहरू होलान्, तर अहिले वर्तमानमा लडाइँका कुरा गरेर गर्न सकिँदैन। तर छिमेकीसित आँखामा आँखा जुधाएर कुरा गर्ने सामर्थ्य त हुनु पर्यो नि पोलिटिकल लिडरसिपसित। मेरो भनाइ के भने त यो चिज कहाँबाट भत्क्यो, कहाँ बिग्रियो? तपाईँले भन्नुहोला बहुमत थियो टिकेन, तर माओवादी र नेकपा एमालेको बिचको एकतापछि बहुमत प्राप्त भयो। एमाले एक्लैको त बहुमत थिएन, 121 सिट हो। त्यो दुईटा पार्टी मिलेपछि बहुमत भएको हो। तर त्यो एकता टुटिसकेपछि जुन जगमा बहुमत प्राप्त भएको थियो त्यो जग भत्किएपछि बहुमत कहाँ रह्यो र?
टिकाउन नसक्नु, त्यो सहयात्रा कायम गर्न नसक्नु त नेतृत्वको जिम्मेवारी होइन, ओलीजी असफल भएको होइन।
होइन, त्यो होइन, त्यसमा भन्न सकिन्छ त्यो प्रमुख नेता भएको कारणले, तर त्यस बेलाको समग्र सन्दर्भलाई विश्लेषण गर्नुपर्छ। कस्तो स्थिति रह्यो, कसरी घेराबन्दी भयो। तपाईँ इतिहास पढेको व्यक्ति, काजी भीम मल्लले तिब्बतसितको लडाइँ जितेर आए, नेपाल आएपछि काटिएर मारिनु पर्यो। हाम्रो अतिक्रमित भूमिको बारेमा कुरा उठाउने केपी ओली, देशभरिका सबै शक्तिहरूलाई एक ठाउँमा जम्मा गर्ने त्यो विषयमा कमन नेसनल अडान बनाउने केपी ओली र चीनसित पारवाहन व्यापार तथा पारवाहन सम्झौता गरेर अब नाकाबन्दीको जो सधैँभरि हामी एउटा अप्ठ्यारो झेल्दैछौँ त्यसलाई सधैँ सधैँको लागि अन्त गर्नुपर्छ भनेर ऐतिहासिक कदम चालेर आउने, ऐतिहासिक काम गरेर आउने केपी ओली, त्यसपछि डिथ्रोन हुनु पर्यो कि परेन?
तर त्यो जे जति गर्नुभयो ओलीजीले गर्नु भएन भनेर मेरो भन्ने विमति जनाउने कुरै छैन।
होइन,
तर सीमाका सवालमा, कालापानी, लिपुलेख, लिम्पियाधुराका सवालमा जुन ढङ्गले नक्सा जारी भयो, नतिजा त आएन। अन्ततोगत भारतीय कब्जामा छ, भारतीय सुरक्षा निकाय त्यहाँ सडक दौडिरहेको छ। राजनाथ सिंहजीले त्यहाँ त्यो क्षेत्रको त्यो यातायातको अर्थात् त्यहाँ सडकको उहाँले उद्घाटनै गर्नुभयो। त्यो एकातर्फ छ भने चीनसँगको व्यापार र पारवाहनको जुन सम्झौता गर्नुभयो त्यो कार्यान्वयन त खास गएको छैन। ल्यान्डलकबाट ल्यान्डलिङ्कमा नेपाल गयो भन्न त भनियो, तर अघि त बढेन। बिआरआईका सवाल उप चिनियाहरू प्रश्न गरिरहेका छन्, काङ्ग्रेसजन र कैयौँ मानिस प्रश्न गर्छन्, ए यो बिआरआई भनेको त हामीलाई डुबाउने हो, यो हामी त अनुदानमा पाए पैसा लिने हो, ऋणमा कहाँ लिने, नत्र श्रीलङ्काको हालत हुन्छ भनेर भन्छ। यो समग्र हेर्दा त कन्फ्युजन छ यसमा।
यसमा यस्तो नि, तपाईँले जुन कुरा गर्नुभयो थालनी गरियो त अगाडि त बढेन नि त, एउटा सामान्य लेम्यानले, एउटा सामान्य पब्लिकले भन्ने कुरा त्यो होला। तर तपाईँ भन्नुहोस् त, पहिले त थालनी नै गर्नु पर्यो नि। थालनी गरेपछि त त्यो अवस्था त रहेन, हामी त रहेनौँ, केपी ओलीको नेतृत्वको सरकार त रहेन। त्यसपछि के भयो? त्यसपछि अस्वाभाविक ढङ्गले खडा गरिएको गठबन्धन, त्यसलाई नेतृत्व गर्ने नेताहरूको भूमिका के रह्यो? प्रधानमन्त्री मन्त्रीहरूको भूमिका के रह्यो? यो त समीक्षा कुनै आरोप लाउने हिसाबले मैले भनेको होइन। त्यसपछि के रह्यो त भन्दा पहलकदमी विहीन, चुचे नक्सा भनेको त्यो कुनै ख्यालठट्टा एउटा बनाएको मात्रै कुरो थियो र 2008 सालमा मातृका प्रसाद कोइराला नेपाली काङ्ग्रेसको सभापति हुँदा प्रधानमन्त्री भएको लगत्तै जब उहाँले भारत भ्रमण गर्नुभयो, भारत भ्रमणको बेलामा नेपालका उत्तरी चेकपोस्टहरूमा भारतीय सुरक्षाकर्मी राख्ने कुराको सम्झौता गरेर आउनुभएको हो नि। त्यसमध्ये 28 सालमा कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुँदा 16 ठाउँका हटे, तर एक ठाउँ हटाउन सकिएन, त्यो कालापानी लिपुलेख लिम्पियाधुराको क्षेत्र थियो। र त्यो चिज जब हाम्रो अतिक्रमित भूमि हो भनिसकेपछि त सबै नेपालका पोलिटिकल पार्टीहरूलाई एक ठाउँमा ल्याएर एउटै बोली बोल्ने, पार्लियामेन्टबाट त्यसलाई पास गराउने कुराको अगुवाई नेतृत्व कसले गर्यो? केपी ओलीले गरे त हो, प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ। थालनी त काम त भयो नि, काम थालनी भयो। अब तथ्यहरूको आधारमा, प्रमाणको आधारमा, ऐतिहासिक दस्तावेजहरूको आधारमा छिमेकीसित झगडा गर्नु भन्दिनँ, छिमेकीसित I to I कुरा त गर्नु पर्यो नि, कुरा त गर्नु पर्यो। त्यसपछि त्यो कुराले निरन्तरता पायो कि पाएन भन्दा पाएन। अब जहाँसम्म छिमेकीको व्यवहार भनिरहनै पर्दैन, हाम्रो छिमेकी कस्तो छन् भनिरहनै पर्दैन। त्यस कारण
तपाईँहरूकै सहयोगमा भलै यसमा राजनीतिक अस्थिरता कायम गर्ने काममा नेकपा एमाले त भूमिका निर्वाह गरेको छ भन्ने ढङ्गले प्रश्न पनि उठान गर्न सकिन्छ। काङ्ग्रेसको समर्थनमा पुष्पकमल दाहालजी प्रारम्भमा तपाईँहरूको माध्यमबाट उहाँ प्रधानमन्त्री हुनुभयो, त्यसपछि फेरि शेरबहादुरजी कहाँ दौडिनु भयो, फेरि शेरबहादुरजी कहाँबाट तपाईँकै आउनुभयो, तपाईँहरूकै काखमा आइपुग्नुभयो। तपाईँहरूको समर्थनमा, तपाईँहरूको गौरवपूर्ण उपस्थितिमा पुष्पकमल दाहालको नेतृत्वमा सरकार चलिरहेको छ। उहाँ भारत जानुभयो, चीन पनि जानुभयो। सीमाका सवालमा उहाँले सार्वजनिक पनि भन्नुभयो भारत रिसाउँछ भनेर मैले धेरै कुरा व्यक्त गरेँ, अर्थात् भनिनँ। यो के अर्थ लाग्छ? यो तपाईँहरू बिचको जुन सौहार्दता र जुन सहयात्रा छ र कम्युनिस्टहरू बिच के होला आगामी दिनमा भन्ने हिसाबले पनि मानिस चर्चा गरिरहन्छन्। के भयो त प्रधानमन्त्रीको भूमिका? यो देशको प्रधानमन्त्री यो विषय उप गम्भीर छन् भन्ने अर्थ लाग्दैन?
गम्भीर छैनन् भन्ने लाग्दैन भन्नुभयो होइन,
गम्भीर छ, मतलब जुन सम्बोधन जसरी गरिनु पर्थ्यो त्यस विषयमा बेतो
त्यो छैन भन्ने, गम्भीर छैनन् भन्ने देखियो। अच्छा, यसमा म अहिले धेरै कुरा भन्न चाहन्न। तपाईँले तथ्यलाई छेउमा राखेर केही कुराहरू भन्नुभयो। कति मात्रै हो भने छिमेकीलाई छिमेकी जसरी डिल गर्नु पर्यो। त्यो जुन हाम्रो पालामा प्रारम्भ भएको थियो त्यसलाई अगाडि बढाउनु पर्थ्यो। जस्तो गठबन्धनको कुरा गर्नुभयो, हामीले सुरुमै के भन्यौँ भने त्यो गठबन्धन एमालेको विरुद्धको गठबन्धन त्यो अस्वाभाविक छ, षड्यन्त्रपूर्ण छ र त्यो एमालेलाई सिद्ध्याउने, एमालेलाई धुलोमा मिलाउने योजना अन्तर्गत भएको थियो, घोषित रूपमै आएको थियो बाहिर। हामीले भन्यौँ त्यो अलोकतान्त्रिक छ, किनभने एउटा प्रतिपक्षीको विरुद्धमा सम्पूर्ण सत्तामा रहेकाहरूलाई एक ठाउँमा जम्मा भएर गठबन्धन बन्यो, त्यो अस्वाभाविक छ भन्यौँ हामीले। र निर्वाचनमा पनि त्यो गठबन्धन बनाएरै चुनाव चिन्ह समेत रुखवालाले हँसिया हतौडा हाल्ने, हँसिया हतौडावालाले रुखमा भोट हाल्ने जस्तो नेसन वाइड कहीँ एका ठाउँमा तालमेलका कुरा अलग कुरा, तर देशव्यापी रूपमा यस्तो भयो त्यो एमालेको विरुद्धमा होइन त, त्यो अस्वाभाविक थियो भन्ने सिलसिलामा मैले भने यो। अब पछि निर्वाचनको परिणाम आइसकेपछि निर्वाचन पूर्व त्यसरी गठबन्धन गर्नु नै गलत थियो। त निर्वाचनपछि पनि फेरि मेजर पोलिटिकल पार्टी, निर्वाचनको परिणाम जे आयो मेजर पोलिटिकल पार्टीहरूको बिचमा ब्रोडर अन्डरस्ट्यान्डिङ गरेर जानुपर्छ भन्ने मान्यता हाम्रो थियो। तर त्यो चिज त भएन। फेरि एमालेलाई एक्ल्याउने कोसिस गरियो, एक्ल्याउनेको लागि पहल गरियो, प्रयत्न गरियो र त्यसलाई तोड्नुपर्छ। हामीले कुनै षड्यन्त्र गरेनौँ, हामीले डिक्लेयर ढङ्गले भन्यौँ, यो कुरा खुलेआम भन्यौँ र यो नटुटिकन मुलुकको राजनीतिक कोर्स चाहिँ सच्चिन सक्दैन, यसलाई चाहिँ यो सच्याउनुपर्छ भनेर हामीले भन्यौँ। त्यो कोसिस पनि गऱ्यौँ, बिचबिचमा अनेक प्रसङ्गहरू छन् है, तपाईँले सम्झनुहुन्छ। तर अहिले जो नयाँ राजनीतिक समीकरण बनेको छ त्यो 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 अस्वाभाविक किसिमले खडा गरिएको गठबन्धन भत्किएर जुन किसिमले एउटा राजनीतिक समीकरण निर्माण भएको छ, यो मुलुकलाई राजनीतिक सही दिशातर्फ लैजानको लागि सकारात्मक कदम हो यो।
त्यसमा सफल हुनुभयो तपाईँहरू? दुईटाको जवाफ दिनुहोस् त। काङ्ग्रेसले माओवादीसँग तालमेल गर्दा र अरूसँग पनि तालमेल गरेर उसले जुन ढङ्गले आफूलाई पहिलो पार्टीको रूपमा संसदमा उपस्थित हुने हैसियत निर्माण गर्यो, तपाईँहरूले उपेन्द्र यादवसँग पनि गर्नुभयो, केही ठाउँमा राप्रपासँग पनि गर्नुभयो नि त, प्रश्न त तपाईँहरू उप पनि छ नि।
होइन, मैले अघि बताएँ नि, तपाईँ त्यो नेसन वाइड गठबन्धन एउटा पार्टीको रूपमा त्यो निर्वाचनको बेलामा गठबन्धन भनेको नेसनल पार्टीको रूपमा आयो। कहीँ ठाउँ विशेषमा एका ठाउँमा गर्ने खालका कुराहरू त्यहाँको विशिष्टतामा रियलाइज गरेर दुवै सम्बद्ध पक्षले रियलाइज गर्दाखेरि हुने खालको कुरा होला। तर नेसन वाइड मोर्चा बनाएर प्रमुख प्रतिपक्षीको विरुद्धमा जस्तो ढङ्गले मोर्चाबन्दी गरियो त्यो अनैतिक र अलोकतान्त्रिक अस्वाभाविक थियो भन्ने हाम्रो भनाइ
अब चाहिँ के अब प्राकृतिक हुन लागेको हो?
हो।
नेकपा एमाले माओवादी केन्द्र लगायत के अब पार्टी एक बनाउने कसरत वा यो सहयात्राको हकमा मात्रै हो वा आगामी दिनमा 84सम्म चुनावी तालमेल पनि गर्ने हिसाबले त्यो रसायन त्यस ढङ्गले जोडिन लागेको हो? माधव नेपालको हकमा, उपेन्द्रजीको हकमा के हो यो? सुनिन्छ माधव कुमार नेपालजी, उपेन्द्र यादवको पार्टी जसपा नेपाल र नेपाली काङ्ग्रेसबीच एक खाले नयाँ खाले ध्रुवीकृत हुन लागेका थिए, परिणामतः नयाँ सरकार बन्न लागेको थियो पनि भन्ने सुन्नमा आयो, फेरि गज्याङगुजुङ भयो, त्यो त्यसै तोडिएको कुरा। यो दुईटा विषयको जवाब दिनुहोस् त, सूचना पनि प्रवाह गरिदिनुहोस् कृपया।
यसमा के हो भने यसमा जुन यो समीकरण बनेको छ, म अघि पनि भने, म फेरि दोहोऱ्याउँछु, यो समीकरण मुलुकको गलत दिशातर्फ जान लागेको पोलिटिक्सलाई सही दिशातर्फ लैजानको लागि गरिएको पहल हो, यो प्रयत्न हो, त्यसको सकारात्मक कदम हो यो भनेर बुझ्नुपर्छ, पहिली कुरा यो। दोस्रो कुरा, मोर्चा आदि इत्यादि यो एउटै पार्टी कमी, यो वाम मोर्चा या समाजवादी केन्द्र, समाजवादी मोर्चा, केही दिन अगाडि हाम्रो अध्यक्षले भन्नु पनि भयो, समाजवादी केन्द्रमा एमाले सामेल होस् भनेर प्रस्ताव आएको बेलामा उहाँले भन्नुभयो यति बेला समाजवादी केन्द्र बनाएर हिँड्ने पक्षमा हामी छैनौँ र वाम मोर्चा बनाउने पनि हाम्रो पक्षमा छैनौँ यति बेला।
किन त्यसो भन्दाखेरि बाह्य शक्ति सलबलाउँछ र कम्युनिस्टमाथि प्रहार हुन्छ भनेर अलि डराएको त होइन?
होइन, त्यो डराएको होइन। यसमा कुरो के हो भन्नु होला भने हाम्रा कामहरू के रहे विगतमा, वाम मोर्चा भनेर हाई साउन्डिङ गर्ने, त यो हाई साउन्डिङ गर्ने कर्म अलगै गर्ने विगतमा भयो नि। वामपन्थीको सरकार ढालेर, कम्युनिस्ट पार्टीको सरकार ढालेर सुतेको दक्षिणपन्थी शक्तिलाई झकझक्याएर सरकारको नेतृत्व गरिदेऊ न भन्न पुग्ने यिनै वामपन्थी कभर भएका पात्रहरू रहे नि। त्यस कारणले हामी के भन्छौँ भने कामपन्थी एकता हुनु पर्यो, वामपन्थी एकता होइन। काममा, साझा कामहरूमा हामी एक ठाउँमा आउनु पर्यो। ती कर्मले हामीलाई एक ठाउँमा भोलि पुर्याउला, तर अहिले हामीले त्यो कुरा भन्नु उचित हुँदैन। अहिले चाहिँ हामी मिल्ने कुराहरूमा इमान्दारीका साथ मिलेर काम गर्दै जाउँ।
तथापि जो संसदीय राजनीतिमा स्वाभाविक दृश्य त देखिनुपर्छ नि। तपाईँको पार्टी नेकपा एमाले दोस्रो संसदमा दोस्रो ठुलो शक्तिको रूपमा जनमतको हिसाबले पहिलो शक्ति छ। 18 सिट जितेको नेकपा माओवादी केन्द्र, तपाईँहरूले पनि प्रधानमन्त्रीकै रूपमा उहाँलाई प्रस्ताव गर्नुभयो, शिरमा राखेर हिँड्नुभयो। त्यसपछि तपाईँहरूसँग तोड्न, सम्बन्ध तोड्ने नाममा काङ्ग्रेसले पनि त्यही गर्यो। फेरि फेरि तपाईँहरूले काङ्ग्रेससँग सहयात्रा पुष्पकमल दाहालको तोडिदिनु भयो, फेरि तपाईँहरू उहाँलाई अगुवा बनाएर हिँडिरहनु भएको छ। त्यो तपाईँहरूको औचित्य के? एक अब यो कहिलेसम्मको हो? यो 84सम्म नै यस्तै हो कि पुष्पकमल दाहालकै नेतृत्वमा हो कि के हुने हो यो?
यसमा यो अघिल्लो कुरा जुन हो, हामीले दुर्भाग्यपूर्ण ढङ्गले मुलुकको राजनीतिक दिशा गलत दिशातर्फ गइरहेकोलाई हामीले त्यसलाई रोक्न चाह्यौँ, त्यसलाई सही दिशातर्फ ल्याउन चाह्यौँ। त्यो पुरानो गठबन्धन भत्केर यो जुन इक्वेसन बनेको छ, यो इक्वेसन चाहिँ हामी त्यस रूपमा लिन्छौँ। त्यस कारणले हाम्रो मुख्य ध्यान फोकस त्यहीँ रह्यो र यसमा हामीले अगुवाई गरेको, सक्रियता देखाएको, पहल गरेको, नेतृत्व गरेकै हो। यसमा एकदम क्लियर कुरा। अब अर्को कुरा कहिलेसम्म भन्दाखेरि हामी कहिलेसम्म त्यही त बुझेँ।
कहिलेसम्म यो सरकारको नेतृत्व पुष्पकमल दाहालको कहिलेसम्म?
यसमा के भने यो त हामी आउने निर्वाचनसम्मको लागि यो समीकरण बनेको छ होइन।
समीकरण त बुझ्न सकिन्छ। प्रधानमन्त्री के पुष्पकमल दाहाललाई नै राखेरै 84को चुनावमा प्रधानमन्त्री बनाएर उहाँलाई नै राखेर चुनाव गराउने हो?
होइन, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री भइरहनु भएको छ भनेपछि यसमा अन्यथा छलफल के गरिरहनु
तथापि चर्चा त गर्छन्, होला र होला र भन्छ नि मानिस।
होइन। हुन्जेल हुन्छ, हुन्जेल त हुने भयो नि,
अनि माधव कुमार नेपालजीसँगको सम्बन्ध के हो? के तपाईँ नेकपा एमाले इन्हेल गर्न खोजेको, निल्न खोजेको हो नेकपा एकीकृत समाजवादीलाई? त्यहाँ कहिलेकाहीँ माधव कुमार नेपालजी अनेक कुरा गरिरहनु भएको छ।
के कुरा हो।
त्यहाँ झलनाथजी र माधव कुमार नेपालजी बिचको पनि टसलको कुरा सुन्छ, महाधिवेशनको तयारीमा उहाँहरू हुनुहुन्छ। त्यो पार्टी र तपाईँको अब पुरानो नेता पनि हो उहाँ, तर समयको तकाजा उहाँ कहाँ पुग्नुभयो, तपाईँ अर्को पार्टीको नेता हुनुहुन्छ। यो के कसरी सोचिरहनु भएको छ नेकपा एकीकृत समाजवादीको हकमा?
अब माधवजी, अब इतिहासको पृष्ठभूमिको प्रसङ्ग एउटा छ, त्यो जो मान्छे जहाँ पुगे पनि त्यो ऐतिहासिक प्रसङ्गहरू पृष्ठभूमिहरू त आफ्नो ठाउँमा छन् होइन, त्यसलाई अन्यथा लिन मिल्दैन। अब यसमा अहिलेको भूमिकाले वर्तमानमा उभिएर नै कुनै वस्तुको विश्लेषण गर्नुपर्छ, अतीतमा उभिएर विश्लेषण गर्ने होइन। विश्लेषण चाहिँ उसको स्वरूपको पहिचान, उसको व्यक्तित्वको ठेगान भनेको चाहिँ वर्तमानमा विश्लेषण गर्नुपर्छ। आज कुन ठाउँमा हुनुहुन्छ माधव नेपालजी? मैले धेरै कुरा भन्नै पर्दैन, तपाईँहरू सबै सार्वजनिक दृष्टिकोण चाहिँ भइरहेछ। कहाँ हुनुहुन्छ उहाँ? हिजो एक ठाउँमा हुनुहुन्थ्यो, त्यो सम्झन्छौँ हामी, तर आज उहाँ कुन ठाउँमा हुनुहुन्छ? त्यस कारणले माधव नेपालजीहरूसितको निल्ने आदि इत्यादि कुरै होइन। त्यो समाजवादी भनिएको उहाँले नेतृत्व गरेको पार्टीमा रहनुभएका इमान्दार साथीहरू एमालेमा आउनुहुन्छ, आउन चाहनु भएको छ, आउनुहुन्छ, आइ पनि रहनुभएको छ। त्यो उहाँहरूलाई ससम्मान आफ्नो पुरानो घरमा आउनको लागि हामी आह्वान पनि गर्छौँ। तर अब समाजवादी पार्टी त्यसको नेतृत्व गर्ने माधवजीको के हुन्छ भन्दाखेरि यो कम्प्लिटली डिपेन्ड्स अपन हिम, उहाँमाथि भर पर्छ, upon him.
Completely depend upon him. यो एक प्रश्न नि सधैँ घचघच्याइरहने प्रश्न, हामी जस्तो एउटा सञ्चार क्षेत्रका लागि यो एउटा एक हिसाबले उर्वर जस्तो प्रश्न पनि छ। संसारमा जुन खालको सिस्टम छ, नेपालमा पनि त्यस्तै त्यस्तै प्रकृतिको सिस्टम छ, दलीय प्रतिस्पर्धात्मक राजनीति। यस्तो राजनीतिमा मार्क्सवाद, लेनिनवाद वा माओवाद यस्तोमा विश्वास गर्ने राजनीतिक पार्टीहरू सबल अर्थात् शक्तिशाली रूपमा देखिन सकेका छैन। छिमेकी देश भारतमै पनि यही अहिलेको सम्पन्न लोकसभाको निर्वाचनमा समग्रमा देशभरिमा कम्युनिस्टहरूको उपस्थिति जम्मा 4 सिट मात्रै, 6 सिट मात्रै, यसअघि 4 सिट, अहिले 6 सिट देखियो। पश्चिम बङ्गाल, त्रिपुराको यी सबै अवस्थाहरू क्रमशः क्रमशः केरला कमजोर हुँदै गएको देखिन्छ। त नेपालको राजनीतिमा यो 35 वर्षको संसदीय राजनीतिको अभ्यासको क्रममा नेपाली जनले कम्युनिस्ट हौँ भन्नेहरू उप बढी मोह दर्शाएको देखिन्छ, अर्थात् मत जाहेर गरेको देखिन्छ। कतिपय मानिस भन्छन् यो नेपालीहरूको अशिक्षाको कारण, गरिबीको कारण त्यसको लाभ नेपालका कम्युनिस्टहरूलाई भइरहेको छ भन्छ। कतिपय मानिस भन्छन् होइन, नेपालीहरू एकदम क्षमतावान छन्, अर्थात् राजनीतिमा टाठो छन् त्यसको परिणाम हो। त्यही कारण त देशको यो हविगत छ भनेर व्यङ्ग्य पनि तपाईँहरूलाई गर्छ। यो के भन्नुहुन्छ? यो
यसमा त्यो देशको अवस्था एउटा हुनुमा धेरै फ्याक्टर, पोलिटिकल इन्स्टेबिलिटीको आफ्नो कुरा छ होइन। तर कम्युनिस्टहरू, नेपालका कम्युनिस्टहरू खास गरी नेकपा एमाले नेतृत्व गरेको पङ्क्ति, उसले के ठान्छ भने खुट्टाको नापमा जुत्ताको खोजी गर्नुपर्छ, जुत्ताको नापमा खुट्टा काट्नु हुँदैन भन्ने बुझ्छ। त्यो भनेको नेपालको विशिष्टतामा मार्क्सवादी विचारलाई कार्यान्वयन गर्दा पनि नेपालको विशिष्टतामा लागू गर्नुपर्छ। त्यही विशिष्टतामा लागू गर्ने सिलसिलामा नै जनताको बहुदलीय जनवादलाई हामीले कार्यक्रमको रूपमा, सिद्धान्तको रूपमा, हामीलाई गाइड गर्ने प्रिन्सिपलको रूपमा हामीले लिएका हौँ। त्यो भनेको त्यो मूल कुरा अब नेपालका कम्युनिस्टहरूले आफ्नो सक्रियतामा, पहलकदमीमा, प्रतिस्पर्धामा श्रेष्ठता देखाउनुपर्छ। सक्रियता, पहलकदमी, प्रतिस्पर्धा र श्रेष्ठता, यो मान्यता दुनियाँका कम्युनिस्टले के गरे त्यो छोडिदिउँ, तर हामी नेपालका कम्युनिस्टहरू चाहिँ यो मान्यतामा उभिनुपर्छ भनेर हामीले निष्कर्ष निकालेका हौँ, जसको अगुवाई, जसको प्रवक्ताको रूपमा मदन भण्डारी हुनुहुन्थ्यो, उहाँले यो चिजको अगुवाई गर्नुभयो। त्यसकारणले यो चिज जो आजको चेन्जिङ कन्टेक्स्टमा अत्यन्त सही विचार भएको हुनाले नै यसप्रतिको आकर्षण बढेको हो।
जब जबको सान्दर्भिकता छ अबको सन्दर्भमा
सान्दर्भिकता त झन् बढेको छ, झन् बढेको छ।
हिजोभन्दा बढ्यो।
किनभने मैले भनिहालेँ नि, अब एकचोटि शासन सत्तामा पुगेर हैसियत बनाएर सक्रियता नदेखाउने, पहलकदमी नदेखाउने, प्रतिस्पर्धा गर्न नरुचाउने त्यस्ताहरू श्रेष्ठ बन्न सक्दैनन्, योग्य बन्न सक्दैनन् भन्ने कुरालाई जबजले स्वीकार गरेको छ। त्यस कारणले अब यो चिजलाई मान्ने, यो चिजलाई स्वीकार गरेर मानेर अगाडि बढेका कम्युनिस्टहरू कसरी कमजोर हुन सक्छ?
मार्क्सवाद, लेनिनवाद अनि कम्युनिस्टको राजनीतिक धरातल अनि यो दलीय प्रतिस्पर्धाभित्र अनि तपाईँहरू जुन डेमोक्रेसी अर्थात् बृहत्तर प्रजातन्त्र वा लोकतन्त्रको कुरा गर्नुहुन्छ नि, यो कसरी यो तपाईँहरू म्यानेज गरिरहनु भयो?
यो यस्तो नि, त्यसो भन्दा त सिद्धान्त पनि गतिमा बाँचिया हुन्छ, सिद्धान्त दर्शन पनि गतिमा त्यसको जीवन हुन्छ। हिजो मार्क्स र एङ्गल्सको पालामा कम्युनिस्ट सिद्धान्त विकसित पुँजीवादी मुलुकहरूमा मात्रै समाजवादी क्रान्ति सम्पन्न हुन्छ भन्ने निष्कर्ष थियो। तर लेनिन आउँदाखेरि के भयो भन्दा जब पुँजीवादले साम्राज्यवादको रूप लियो, साम्राज्यवादी शोषण उत्पीडन जहाँ ज्यादा छ र त्यो शोषण उत्पीडनका साङ्लाहरूलाई चुडाउने शक्ति जुन देशमा छ त्यो देशमा क्रान्ति प्रारम्भ हुन्छ, विकसित पुँजीवादी देशहरूमा भन्दा पनि भन्ने ठाउँमा पुग्यो। किनभने पुँजीवादको स्वरूप बदलिसकेपछि यो नयाँ निष्कर्ष आयो। त्यसो हुँदा त्यस बेला पनि तपाईँले भने जस्तै लेनिनले यो व्याख्या अगाडि सारेपछि मार्क्सवादको सान्दर्भिकता सकियो अब। किनभने मार्क्सले त एउटा निष्कर्ष निकालेका थिए, विकसित पुँजीवादी मुलुकमा मात्रै समाजवादी क्रान्ति हुन्छ, तर लेनिनले त अर्कै भने। त्यस कारणले अब मार्क्सवादको सान्दर्भिकता सकियो भन्ने निष्कर्ष पनि निकालेका थिए। चिनमा के भयो फेरि भन्दाखेरि एउटा कृषि, यो चाहिँ यो कृषि समस्यामा आधारित भएको त्यहाँ चाहिँ जनवादी क्रान्ति गर्ने खालको कुरा न युरोपियन मुलुकमा जस्तो, विकसित पुँजीवादी मुलुकमा जस्तो, न सोभियत सङ्घमा जस्तो, मुलुक सापेक्ष।
मुलुक सापेक्ष उनीहरूले
अब चिनमा के भयो त भन्दा जनवादी क्रान्ति राष्ट्रिय पुँजीपति वर्गसित समेत मिलेर सर्वहारा श्रमजीवी वर्गले क्रान्ति र परिवर्तनको अभियानमा अगुवाई गर्नु पर्यो, त्यहाँ अलगै भयो। त रुसको जस्तो खोजेर त भेटिँदैन। त्यसका अन्तर्तत्त्वहरू उयो हुन्छन् तर त्यसका स्वरूपहरूमा परिवर्तन हुन्छ। हाम्रो देशको सन्दर्भमा भन्नुहुन्छ भने तपाईँलाई म जोडिहाल्छु, जस्तो नेपालको लोकतान्त्रिक आन्दोलनका दुईटा धार छन्। एउटा धार कस्तो छ भने हाम्रो जियोपोलिटिकल सेन्सिटिभिटीको कुरालाई समेत हेक्का राखेर एउटा धार कस्तो छ भन्दाखेरि राष्ट्रिय स्वाभिमान, स्वतन्त्रताको पक्षमा, अखण्डताको पक्षमा, विदेशी हस्तक्षेपको विरुद्धमा उभिने धार छ। लोकतान्त्रिक आन्दोलनको धारभित्र एउटा त्यो छ जसको अगुवाई कम्युनिस्ट पार्टीले गर्छ। अर्को धार के देखिन्छ भने लोकतान्त्रिक आन्दोलनभित्रकै धार विदेशी हस्तक्षेपको आवश्यकता अनुसार विरोध गर्न नसक्ने, राष्ट्रिय स्वाधीनता र स्वाभिमानको पक्षमा दृढतापूर्वक बोल्न नसक्ने, नबोल्ने, त यस्तो धारलाई हामी देखिरहेका छौँ। नेपाली काङ्ग्रेसले हिजोदेखि अनेक कालखण्डमा नेपाली काङ्ग्रेसले आधारभूत रूपमा नेपाली काङ्ग्रेसले नेतृत्व गरेको छ। भन्दाखेरि यो दुईटा धार नेपालको लोकतान्त्रिक आन्दोलनमा हिँडिरहेका छन्, सँगसँगै हिँडिरहेका छन् र प्रतिस्पर्धा यिनीहरूसित नै हो, यी दुईटाको बिचमा नै हो, दुई बिचमा नै हो, त्यही त कम्युनिस्ट र काङ्ग्रेसको बिचमा नै हो।
यी दुई बीचमा एमाले र काङ्ग्रेस बीच अर्थात् कम्युनिस्ट र काङ्ग्रेस बीच भन्न खोज्नु भएको।
त
तर कहिलेकाहीँ तपाईँहरू फेरि सहयात्रा सहकारीको कुरा गर्नुहुन्छ, आवश्यक पर्दा दुईटा मिलेर जाउँ भन्ने कुरा नि गर्नुहुन्छ, विपरीत धार विपरीत ध्रुव बीच।
त्यसमा ठिकै तपाईँले हो, तपाईँले यसमा नि काङ्ग्रेस र कम्युनिस्टहरूको दुई आयामिक सम्बन्ध छ नेपालमा। दुई आयाम मैले भने नि, लोकतान्त्रिक आन्दोलनको धार हुन्, तर यसमा प्रवृत्तिगत कुरा भन्नुहुन्छ भने एउटामा यो प्रवृत्ति बेला बेलामा हाबी हुने गरेको छ, अर्कोमा अर्को प्रवृत्तिको प्रभाव छ। त्यस कारणले काङ्ग्रेस यो दुई आयामिक हो। हामीले 7 सालको क्रान्तिको बेलामा पनि काङ्ग्रेस र कम्युनिस्ट त मिलेकै हुन्, यद्यपि कम्युनिस्ट पार्टी त्यस बेला अलिक कमजोरै थियो तर पनि मिलेकै हो। तर के गर्यो त भन्दा काङ्ग्रेसले 2008 सालपछि कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लाउने काम गर्यो, होइन, दिल्ली सम्झौताको प्रति असहमति राखेपछि गर्यो र नेपालको उत्तरी चेकपोस्टमा भारतीय सुरक्षाकर्मीलाई राख्ने सम्झौता गर्यो, जसको चाहिँ हामीले त्यसको प्रति विरोध गऱ्यौँ। मेरो भन्न खोजेको के भने काङ्ग्रेस र कम्युनिस्टहरूको बिचमा दुई आयामिक सम्बन्ध छ, ऐतिहासिक सन्दर्भसहित भन्दैछु। एउटा आयाम भनेको
त्यो कसैले कसैले सिद्ध्याइन्छ भनेर तपाईँहरू मिल्ने कुरा गरिरहनुहुन्छ कि के?
होइन सिद्ध्याउँछ त्यो पनि होइन, मुद्दाले एक ठाउँमा ल्याएको हुन्छ। जस्तो भनौँ राणा विरोधी क्रान्तिको बेलामा या राजाले संसद भङ्ग गरेर निर्दलीय निरङ्कुश पञ्चायती व्यवस्था ल्याउँदा त्यसको विरुद्धमा, या पछिल्लो समयमा 46 सालको जनआन्दोलनको बेलामा कम्युनिस्टहरूले प्रधान शत्रुको विरुद्धमा सम्भव भएका सबै शक्तिहरूसित कार्यगत एकता गर्नुपर्छ भन्दा काङ्ग्रेससित कार्यगत एकता गर्ने त्यस बेलाको भूमिगत मालेले समेत निर्णय गरेको थियो, किनभने त्यो साझा शत्रुको विरुद्धमा लाग्नुपर्छ भनेर त्यो मुद्दाले नजिक ल्याएको हो, मुद्दाले टाढा पुर्याउँछ।
काङ्ग्रेसीहरू त के भन्छन् भने 36 सालको जो जनमत सङ्ग्रह घोषणा भयो त्यसबेला कम्युनिस्ट हौँ भन्नेहरूले पञ्चायतको पक्षमा जनमत सिर्जना गर्ने काम गरे, पञ्चायतको फेभरमा सहयोगी भूमिका निर्वाह गरे।
त्यो बकवास हो, होइन, म त्यही बकवास हो।
काङ्ग्रेसीहरू त्यही भनिरहेछन् अहिले।
कम्युनिस्ट आन्दोलनभित्र बहिष्कार गर्नुपर्छ यो चाहिँ ठिक होइन भन्ने सोच पनि थियो, अभिव्यक्ति पनि थियो एउटा, तर त्यस्तो कुरा होइन। मनमोहन अधिकारी लगायतका 5 वामपन्थी समूहहरूले देशव्यापी रूपमा बहुदलको पक्षमा सभा गर्दै हिँड्नुभएको होइन, देशव्यापी रूपमा सभा गर्दै हिँड्नुभएको हो नि,
काङ्ग्रेस र कम्युनिस्ट बीच कुनै पनि विषयमा फेरि पनि हातेमालो गरेर हिँड्ने सम्भावना वा मिलेर सरकार बनाउने सम्भावना पनि देख्नुहुन्छ कि त्यो च्याप्टर अब क्लोज भयो, अलि अलग ढङ्गले?
होइन। त्यस्तो कुनै राजनीतिमा कुनै चिज पर्मानेन्ट क्लोज पर्मानेन्ट ओपन हुँदैन, सम्भावना त हुन्छ, हुनसक्छ।
सम्भावनाको खेल हो, जो कोहीसँग पनि सहकार्य सहयात्रा नि हुनसक्छ, दूरी पनि कायम हुनसक्छ।
मुद्दाले इस्युले नजिक ल्याउने वा इस्युले टाढा पुर्याउने।
तर एउटा बताइदिनुहोस्, मूल तपाईँहरू प्रतिस्पर्धी शक्ति भनेको खास गरी नेकपा एमाले र काङ्ग्रेस, यसो हेर्दा काङ्ग्रेस झस्किन्छ कोहीसँग भने एमालेसँग झस्किन्छ, तपाईँहरू पनि प्रतिस्पर्धी काङ्ग्रेसलाई नै ठान्नुहुन्छ, तर बृहत रूपमा तपाईँहरू कहिलेकाहीँ भन्नुहुन्छ खतरा प्रतिगमनबाट पनि छ भन्ने भन्नुहुन्छ तपाईँहरू। तर दुनियाँमा चाहे अमेरिकामा भन्नुहोस् रिपब्लिकन र डेमोक्रेटिक पार्टी, या प्रजातन्त्रको जननी भन्छन् बेलायतकै भन्नुहोस् कन्जर्भेटिभ पार्टी र अर्को लेबर पार्टी, या भारतकै भन्नुहोस् राष्ट्रिय काङ्ग्रेस र भाजपा, त्यो कहिल्यै मिलेर जाने, सहयात्रा गर्ने, सहकार्य गर्ने कल्पना समेत गर्दैन। आकाश जमिनको फरक छ। तर हामी कहाँको यो के चरित्र हो, यो कस्तो खालको राजनीति, तपाईँहरू कुन चिजलाई बढावा दिइरहनु भएको छ?
यसमा मैले अघि भने अझै व्याख्या पुगेन। के भन्छ भने मुद्दाले नजिक वा टाढा ल्याउँछ। नेपालको डेमोक्रेटिक मुभमेन्टको पृष्ठभूमिमा गएर हेर्ने हो भने हामीहरूलाई साझा शत्रुको विरुद्धमा राणाहरू जुन थिए नेपाली जनताको प्रजातान्त्रिक आन्दोलनमा मुख्य बाधक तत्त्वहरू उनीहरू थिए, उनीहरूको विरुद्धमा हामी मिल्यौँ, मुद्दाले एक ठाउँमा ल्यायो। पछिल्लो समयमा बहुदलीय व्यवस्था आइसकेपछि उनीहरूको नेपाली काङ्ग्रेसको जो रवैया रह्यो त्यो वैदेशिक प्रभावबाट प्रभावित हुने, निर्देशित हुने जुन खालको स्थिति रह्यो, नेपाली जनताको स्वार्थ विपरीत काम गर्ने कुरा रह्यो, त्यसको विपक्षमा हामी उभियौँ। दुई आयामिक सम्बन्ध भनेको के भने कतिपय सन्दर्भमा मुद्दाले हामीलाई एक ठाउँमा ल्याउँछ, सहकार्य गर्छौँ। मुद्दा अलग भइसकेपछि हामीहरू प्रतिस्पर्धामा जान्छौँ। प्रतिस्पर्धामा जाँदाखेरि अस्वस्थताको कुरा पनि हुने गरेको छ। जस्तो अब भारतकै कुरा गर्नुभयो तपाईँले, भारतमा के भने भारतको नेसनल इन्ट्रेस्टको सन्दर्भ आयो भने मैले देखेअनुसार बुझेअनुसार भारतका अलमोस्ट अल पार्टी एक ठाउँमा जम्मा हुन्छ राष्ट्रिय सवालमा
राष्ट्रिय सवालमा, परराष्ट्र रक्षा लगायत सवालमा होइन, मुलुकको हितको सवालमा
उनीहरू एक ठाउँमा जम्मा हुन्छन् होइन। त अब उनीहरूका आन्तरिक कुराहरूमा प्रतिस्पर्धा छ। त्यस कारणले हाम्रो देशको होइन होइन हाम्रो
होइन। यहाँ त सरकारै बनाउने कुरा हुन्छ नि त, काङ्ग्रेस र कम्युनिस्ट मिलेरै सरकार बनाऊ भन्ने कुरा पनि आउँछ नि।
होइन हाम्रो देशको सन्दर्भमा यदि मान्नुहोस् हाम्रो देशको सन्दर्भमा मेजर पोलिटिकल पार्टीहरू एक ठाउँमा जम्मा भएर मुलुकमा स्थायित्व दिने, विकास र समृद्धिको लागि अगाडि बढ्ने हो भने मलाई साँच्चै भन्नुहुन्छ भने यो प्रोग्राममा म भन्न चाहन्छु, मेजर पोलिटिकल पार्टीहरूको ब्रोडर अन्डरस्ट्यान्डिङ बनाएर जानु मुलुकको हितमा हुन्छ।
अर्थात् के राष्ट्रिय सहमतिकी सरकार बनाए पनि हुन्छ भनेको?
सहमति हो नि, हुन्छ, तर त यो हामीले मात्रै भनेर त हुँदैन, त काङ्ग्रेसको त मात्रै
खतरा र मुलुक बन्नबाट त्यसलाई टाढा पार्ने अर्थात् मुलुक भत्काउने कुन चाहिँ त्यस्तो शक्ति हो? काङ्ग्रेस र कम्युनिस्ट त छ यो देशमा, कसले असहयोग गरिरहेको छ र यो तर्सेको भन्न खोज्या?
होइन। यहाँ होइन, यसमा यस्तो नि, तपाईँ थोकमा कुन चाहिँ शक्ति भनेर थोक तस्बिर नखोज्नुहोस्। प्रवृत्तिगत कुरा, इस्यु वाइज त्यस्ता हुन सक्छन्, प्रवृत्तिगत कुराहरू हुन सक्छन्, कतिपय कुराहरू त्यस बेलाका निर्णयहरू हुन सक्छन्, त्यस बेलाका गतिविधिहरू हुन सक्छन् त्यस्ता होइन, कुनै अमुक बेलाका। त्यस कारणले के हुनु पर्यो भने अब काङ्ग्रेसले मान्नुहोस् राजतन्त्र बारेमा सफ्ट हो या वैदेशिक हस्तक्षेपको बारेमा चुँ पनि बोलेन भने त्यस बेला के हुने भयो त? काङ्ग्रेसमाथि हुने प्रतिस्पर्धाको कुरा हुने, प्रतिद्वन्द्विताको दूरी हुन्छ।
यसको अर्थ काङ्ग्रेससँग तपाईँहरू दूरी कायम गर्नुहुन्छ।
तर यदि ती मुद्दाहरूमा हामी एक ठाउँमा भयो भने सहकारी हुन्छ।
यो सिस्टममाथि कुनै खतरा देख्नुहुन्छ तपाईँ? कुनै शक्तिबाट छ भन्ने केही ठाउँ
सिस्टममाथि एउटा एमालेको दृढ विश्वास के हो भने वंश परम्परामा आधारित अनिर्वाचित सत्ताको कसैले पनि पक्ष पोषण गर्छ भने एमाले त्यसको विपक्षमा हुन्छ।
कहिलेकाहीँ यदाकदा उठ्न थालेको छ होइन?
होइन, त्यही त, त्यो उठ्नु ठिक छ, उठ्यो कि, तर त्यसको विपक्षमा हामी उभिन्छौँ र त्यसको विपक्षमा रहनेहरूसित हामी हातेमालो गर्छौँ।
एक कुरा बताइदिनुहोस्, जुन तदर्थमा जुन नेपालको राजनीति चलिरहेछ, केही नयाँ खाले शक्तिहरूको पनि उदय भएको छ। गत सम्पन्न स्थानीय तहको निर्वाचनमा स्वतन्त्र ढङ्गले महत्त्वपूर्ण महानगरपालिका नगरपालिकाहरूमा स्वतन्त्रहरूको उपस्थिति देखियो, जस्तै काठमाडौँ महानगरमा देखियो बालेन शाहको उदय, धरानमा देखियो हर्क साम्पाङको, गोपी हमालको धनगढीमा देखियो, र राष्ट्रिय स्वतन्त्र नामको एउटा पार्टी पनि आयो। भलै तपाईँहरूले उसलाई यसो खल्तीमा हालेर हिँडेको देखियो, अहिले त्यो डिक्लाइनिङको क्रम छ, ओह्राल लाग्ने क्रममा छ। यो जो नयाँ खाले विकल्पका कुराहरू गर्न थालेका छन् नि, यसलाई चाहिँ तपाईँहरू कसरी हेर्नुहुन्छ? तपाईँहरू जसरी काङ्ग्रेस र कम्युनिस्ट, हामी कम्युनिस्टहरूको एउटा हिस्ट्री छ, काङ्ग्रेसको पनि इतिहास छ जसरी भनिरहनु भएको छ, तर सहरी क्षेत्रमा एमालेको उपत्यकामा जुन खालको वर्चस्व थियो, पूर्वको लाल किल्ला भन्थे धरान, त्यहाँ पनि तोडिएको अवस्था छ। यो नयाँ नयाँ अवस्थाहरू जो देखिएको दृश्य देखिया छ, काहीँ न काहीँबाट तपाईँहरू धेरै क्षेत्र, आधार क्षेत्र, चुनावी आधारहरू अर्थात् लोकप्रियताका आधार कमजोर बनाउँदै हुनुहुन्छ, कमजोर हुँदैछ भन्ने अर्थ लाग्दैन? यो
होइन, यो सोलो डोलो निष्कर्ष निकाल्नु उचित हुँदैन, त्यो सही होइन, यो गलत हुन्छ। कतिपय ठाउँमा केही केही तत्कालीन कमजोरीहरूले पनि काम गरेका छन् होइन। काठमाडौँमा किन कमजोरी भयो या धरानमा किन कमजोरी भयो, उम्मेदवारीको कुरादेखि लिएर तमाम खालका कुरा। जहाँसम्म नयाँ पक्षहरू छन्, बहुदलीय प्रतिस्पर्धामा विभिन्न विचार बोकेका व्यक्ति, संस्था, पार्टीहरू आउन सक्छन्। त यो त बहुदलीय व्यवस्थाको सुन्दरता नै भयो, आउन सक्छन्। तर एउटा कुरा के बुझ्नु पर्यो भने, तर होइन, त्यो होइन, प्रवृत्ति आयो त्यसमा सचेतन हो, सचेतनता
खतरा होइन नि। बालेन र ओलीजीको चाहिँ एकदम दोहोरो चल्यो।
दोहोरो चल्ने होइन, त्यसमा
एकअर्का ओलीजीले नि बालेनले भन्यो ए तपाईँ गिरिबन्धु टी स्टेटको के हो भन्, मतलब यस्तो यस्तो काहीँ न काहीँ त्यो
होइन। त्यो यसमा म भन्छु, कुरो के हुन्छ भने मुलुक नेतृत्व गर्ने त राजनीतिले हो। राजनीतिक पार्टीहरू निश्चित राजनीतिक मान्यता बोकेका दर्शन सिद्धान्तबाट निर्देशित भएका पार्टीहरूले हो होइन। जस्तो भनौँ, कुन पार्टी त जुन पार्टीसित गौरवपूर्ण इतिहास छ, जुन पार्टीसित भविष्य कस्तो बनाउने मार्गचित्र छ, जुन पार्टीसित त्यो मार्गचित्र प्राप्त गर्नको लागि सङ्गठनात्मक सामर्थ्य र उसको कार्यक्रम, ठोस कार्यक्रम छ, स्वाभाविक चाहिँ यी तिनैवटा चिज भएका पार्टीहरूले मात्रै नेतृत्व गर्न सक्छन् नि। केही असन्तुष्टि तत्कालको लागि कसैले क्यापिटलाइज गर्ला कि, तर त्यसले त दीर्घकालीन हिसाबले काम गर्न सक्दैन।
मार्गचित्र तय गरेको भए त 34-35 वर्षमा एउटा कोर्समा प्रवेश गरिहाल्थ्यो नि सर।
होइन, तपाईँ यसो नि, मार्गचित्र त छ नि त। मार्ग मैले अघि तपाईँले मैले बताएँ, तपाईँलाई मैले प्रश्न पार्न सकिनँ।
भएर के नतिजा आएन।
यो के हो त भन्दा प्रणालीमा भएको परिवर्तनसित सङ्गतिपूर्ण ढङ्गले नीतिमा, विधिमा, संरचनामा, आचरणमा तदनुरूप परिवर्तन गर्न नसक्दा पनि अन्तर्विरोधहरू पैदा भएका छन् भनेर भने नि मैले। त्यसलाई त्यसरी बुझ्नु पर्यो। कुरो के हुन्छ भने जोसित गौरवपूर्ण इतिहास छैन, जोसित भविष्यको मार्गचित्र छैन, जोसित वर्तमानको सङ्गठनात्मक सामर्थ्य छैन र ठोस कार्यक्रम छैन, अनि केही असन्तुष्टिमा आगो सल्काएर तत्काल हात सेक्ने मात्रै काम गरेको आधारमा यो भइहाल्यो भन्ने ठान्नु गलत हुन्छ। जहाँसम्म अब स्वतन्त्र कहाँ यताउता कुरा जुन तपाईँले गर्नुभयो, यहाँ बालेनको कुरा या केपी ओलीको, त्यो
सल्किने वा नयाँ खाले अवस्थामा मुलुक प्रवेश गर्ने त्यो खतरा तपाईँहरूमाथि पैदा हुने त्यस्तो छैन यसको अर्थ।
होइन, त्यस्तो होइन। हामीले स्वाभाविक कतिपय कुरामा ध्यान दिनुपर्छ होइन। हाम्रा कतिपय कुराहरू, हाम्रा गतिविधिहरूमा हामीले पनि आफूलाई अपडेटेड त गर्नै पर्छ। तर के हो भने एकदम यी केही असन्तुष्टि आएका झिल्के मिल्के कुराहरूले भइहाल्छ भन्ने ठान्ने चाहिँ गलत कुरा हो। जहाँसम्म हामी के पक्षमा हौँ भने कसैले स्टन्टबाजी गरेर तत्कालको लागि केही हो हल्ला त क्रिएट गर्न सकिएला, तर दीर्घकालीन त्यसको कुनै उपादेयता हुँदैन।
एक म ठिक कार्यक्रमको अन्त्यमा तपाईँले महत्त्वपूर्ण मन्त्रालयहरू पनि सम्हाल्नुभयो, उप प्रधानमन्त्री हुनुभयो, रक्षा मन्त्रालय पनि सम्हाल्नुभयो। नेपाली समाजमा बुद्धिजीवीहरूमाझ सधैँ चर्चा हुने के गर्छ भने माइक्रो म्यानेजमेन्ट छ। नेपालको आन्तरिक राजनीति, प्रशासनिक सुरक्षा कैयौँ सवाल उपर विदेशीहरू राम्ररी खेल्लो फड्को गर्छन्, चलखेल गर्छन् र उनीहरूको पहुँच भित्रभित्रसम्म छ र निर्णायक हैसियत पनि उनीहरू राख्न थालेका छन्। कैयौँ सवालमा राजदूतहरू नै विदेशी राजदूतहरू खुलेर आए, कसलाई बनाऊ आइजिपी वा कसलाई कहाँ सरुवा गरौँ, प्रहरीका हाकिमै दूतावास छिरेका कुरा पनि आए। शक्तिशाली राष्ट्रहरू अनेकौं नाममा यो वा त्यो उत्तर दक्षिण पश्चिम सबै खाले आफ्नो ढङ्गले क्रियाशीलता दर्शाइरहेका छन् र नेपालको राज्य संयन्त्र राजनीतिक प्रशासनिक सुरक्षा निरीह जस्तो छ भन्छन्। यो चर्चाको रूपमा बहसको विषय पनि सधैँ बनिरहेको छ। तपाईँले के अनुभव गर्नुभयो? तपाईँले आफ्नो मन्त्रालय सम्हाल्दाको यो जुन ढङ्गले मानिस चर्चा गर्छन् यो साँचो हो कि अथवा कृत्रिम हो? यो
मैले आफू जे बुझेँ, यहाँ माइक्रो म्यानेजमेन्टको कोसिस चाहिँ हुने गरेको छ, हुन्छ, र नेसनल इन्ट्रेस्टको पक्ष पोषण गरेर अगाडि बढ्न चुनौतीपूर्ण छ,
राष्ट्रवादी भएर रहन कठिन छ पार्टीलाई त्यस रूपमा बचाउन पनि।
कठिन छ। तर यहाँको पहिलो आवश्यकता त्यही हो, तर त्यो चुनौतीको बिचमा छ, चुनौतीपूर्ण छ। अब जस्तो मैले यसलाई भन्छु जियोपोलिटिकल सेन्सिटिभिटीप्रति नेपालका जुनसुकै पोलिटिकल पार्टी देशलाई माया गर्ने, जनताको पक्षमा रहने, देशको अस्तित्व, स्वाभिमान, स्वतन्त्रताको पक्षमा रहने, यी जोसुकै हुन्, जुनसुकै नामका पार्टी, जुनसुकै नामका व्यक्तिहरू हुन्, ती सबैले साझा ढङ्गले जियोपोलिटिकल सेन्सिटिभिटीलाई रियलाइज गर्नुपर्छ, बुझ्नुपर्छ भन्ने ठान्छु। यदि त्यो जियोपोलिटिकल सेन्सिटिभिटी प्लेनली कुरा भनौँ न, तिनतिर भारतले घेरेको छ, पश्चिम, दक्षिण, पूर्व, 1800 किलोमिटर छ, 1 अरब 43-44 करोड पपुलेसन छ। उत्तरतिर चीन छ, 1 अरब 42 करोड पपुलेसन छ, 1400 किलोमिटर बोर्डर छ। हामी यत्रो सानो मुलुक, 2 करोड चान्चुन 92 लाख पपुलेसन भएको ठाउँ, त्यसमध्ये कति बाहिर छन्।
त यस्तो बेलामा हाम्रो बोर्डर नियमित व्यवस्थित छैन, बोर्डरलाई हामीले रेगुलेट गरेका छैनौँ, अनि खुलै अब फौज पठाइरहनु पर्दैन। त्यस कारणले अबको अवस्थामा हाम्रो पहिचानको रक्षा, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो भूगोल, हाम्रो पहिचानका चिजहरू ध्वस्त बन्यो भने के हुन्छ? हामी सकिन्छौँ। त्यस कारणले यसको रक्षा गर्ने कुरा आजको महत्त्वपूर्ण काम हो। नेपालका पोलिटिकल पार्टी जुनसुकै नाममा जुनसुकै झन्डा बोकेर आउन्, तर यो चिजप्रति संवेदनशील हुनुपर्छ भन्ने मलाई लाग्छ।
भारतीय अहिले फेरि पनि तेस्रो कार्यकाल नरेन्द्र मोदीजी भारतको प्रधानमन्त्री बने। उनको जुन ढङ्गको लोकप्रियता अलिक घटेको जस्तो नि देखियो, भलै सहरी क्षेत्रमा उनलाई विगतभन्दा बढी मत प्राप्त भएको छ, गाउँमा भोट घटेको छ, तर उनको पार्टी भाजपा 240मा खुम्च्यो नि, 303बाट लोकसभा उनको संसद सिट सङ्ख्या। त्यसमा नेपालको राजनीतिक दलका अगुवाहरू धेरै प्रसन्न देखिए, के कारण हुन सक्छ यो? मोदीजीको पराजयमा यहाँ प्रसन्नता छाएको देखिन्छ,
मलाई त्यस्तो लाग्दैन कहीँ प्रसन्न हुनुभयो। यो भारतभित्रको निर्वाचन, त्यसको परिणाम त्यो पनि
अर्थात् मोदी कमजोर हुँदा यहाँ खुसी छाउने कारण के हो?
त्यसमा त्यो आवश्यक भएन। यसमा चाहिँ भारतमा भएको चुनाव, त्यसको परिणाम मूलत भारतीय जनताको सरोकारको विषय हो। हाम्रो छिमेकमा पनि हामी किनली वाच त गर्छौँ, तर त्यसप्रति हामीले अन्यथा टिका टिप्पणी गर्नु उचित हुँदैन। किनभने नेपाल कस्तो बनाउने, नेपालका अगाडि चुनौती के छन्, ती चुनौतीको सामना कसरी गर्ने भन्ने कुरा हाम्रो बिजनेस हुनु पर्यो। जहाँसम्म छिमेकीप्रति हामी छिमेकीप्रति नजर त दिन्छौँ, तर छिमेकीप्रति अवाञ्छित लाग्ने हिसाबले टिका टिप्पणी गर्नु उचित हुँदैन।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ईश्वर पोखरेल, वरिष्ठ उपाध्यक्ष नेकपा एमाले, पूर्व उप प्रधानमन्त्री। सत्यको निकट पुग्ने गरी गरिएको संवाद सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
सत्य संवादको साथमा।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
नबिल ब्याङ्क, सँगै अघि।
हाम्रो पात्रो।